र धेरै अहिले सदिक्षाले यसो भन्दै गर्दा मलाई पनि आँसुका बरेर खस्दैछन्। तर एउटा पीडित परिवारमा आफूले आफ्नो दाईको लागि त्यो न्यायको लागि आवाज उठाउँदाखेरि, सडकमा जाँदाखेरि सदिक्षा मात्रै नभएर धेरै नेपालीहरू, लाखौँ नेपालीहरू नै करोडौँले साथ दिनुहुन्छ पक्कै पनि, र लाखौँ उहाँको साथमा हुनुहुन्छ अहिलेलाई। तर उहाँलाई चाहिँ आफू जिउन, बाहिर हिँड्न पब्लिकली पनि निकै गाह्रो भएको जस्तो अवस्था छ। तँलाई जहाँ भेट्यो त्यहीँ सिध्याउँछु, जहाँ भेट्यो त्यहीँ तँलाई जे पनि गर्छु भन्नुको रहस्य चाहिँ मलाई बडो अचम्म लाग्दो कुरो। हुन त मैले पनि आफ्नो तरिकाले भविष्यवाणी गरेको छु, कसैलाई विश्वास लाग्ला कसैलाई नलाग्ला, त्यो आफ्नो इच्छाको कुरा भयो। मैले सदिक्षालाई पनि यहाँ म त्यसै भेट्न यसो सल्लाह मात्रै हो, उहाँलाई हेर्न पनि मिलेन, जुठो त्यसै पनि हेर्न म सक्दिनँ नै, यसो गफगाफ मात्रै हो हाम्रो। तर पनि सदिक्षालाई बहुत गाह्रो, सदिक्षाको आमा पनि रुँदै हुनुहुन्छ, हामीलाई गाह्रो छ, केही त हुँदैन, कसैले केही गर्दैन, हामीलाई खै के गर्ने होला र भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले एउटा कुरा पनि मलाई स्मरण गराउनु भयो, राजाको पालामा चाहिँ एउटा मान्छे मात्रै दुर्घटना भयो भने पनि नेपाल बन्द, यो टोलै कति बन्द हुन्थ्यो, एक दिन दुई दिन बन्द हुन्थ्यो, गाडी बन्द। आज मान्छे मारेर फरार हुँदा पनि मान्छेले त्यो बुझ्न सकेको छैन भन्दै हुनुहुन्थ्यो। साँच्ची पनि उहाँ आमाको कुरा र लगायत उहाँका वरपरका छिमेकीको पनि कुरा त्यस्तै नै छ सदिक्षाको। र आमाले एकदम दुःख बिसाइराख्नु भएको छ, अशान्ति छ घरमा, त्यसै पनि एउटा सामान्य परिवार हो उहाँहरू त, कुनै मान्छे के भन्छ देशको राजनीति गरेका दलको नेता, कुनै कर्मचारी होइन, उहाँ लुटेर उहाँले छोरीलाई पढाएको होइन, छोरीले स्ट्रगल गर्दै धेरै कर्म गर्दै आफ्नो अमेरिकामा आफ्नो कर्म गरिराख्नु भएको छ र पढ्दै हुनुहुन्छ। अब 2-4 महिना मात्रै बाँकी छ। त्यसमा पनि दाजुको लागि उहाँ न्याय माग्न भनेर रातारात सुत्दै नसुती 12 बजे राति उहाँले आफ्नो कुरा चाहिँ दाईको घटना थाहा पाएर भोलिपल्टै नेपाल आउनुभयो। त्यसमा पनि $300-400 चाहिँ उ गरेर कोरोना चेक गरेँ भन्दै हुनुहुन्थ्यो होइन, त्यसो भन्दै हुनुहुन्थ्यो। हतारमा अरू कति खर्च गरेर, तर कसले बुझ्दछ यी पीडाहरू, कसले बुझ्दछ यी समस्याहरू।
त्यो त अब हजुर
तर पनि सदिक्षाको लागि 3 करोड नेपालीले साथ दिनुहुन्छ भन्नेमा म विश्वस्त छु र सदिक्षाले न्याय पाउने कुरा पनि म विश्वास छु र यो भविष्यवाणी पुग्छ भन्नेमा म विश्वास छु। सदिक्षा अनि अरू तपाईँको जस्तै अरू धेरैमा यस्तो घटना छ, लुकेर बसेको घटनाहरू छ, के भन्नु चाहनुहुन्छ? त जस्तै भण्डारी एकजना भाइ मेरै भक्त हुनुहुन्छ, उहाँको नाम थाहा छ नि तपाईँलाई, सञ्जीव भण्डारी, उहाँलाई पनि एउटा नेताकै भरौटेको घरमा चाहिँ हत्या गरिएको थियो।
सञ्जीव भण्डारी, उहाँको अस्ति
ऊ मेरा भक्त हुन्, उनको आमाले पनि रुँदै फोन गर्नुभएको थियो। आज त्यस्तै आवाज उठाउने व्यक्ति कोही पनि छैनन्। हुन त पक्रिएर लगिसकेको कुरा थियो अनि फेरि छाडेको छ भन्ने कुरा छ, के हो यो बुझ्न गाह्रो छ। अरूको कुरा ठिक छ, यो नेपालभरि नै यस्ता घटना हुन्छन् र बढ्दै जानेछन् भनेर पनि मैले भविष्यवाणी गरेको थिएँ।
जहिलेसम्म यो गुन्डागर्दीलाई रोकिँदैन, जहिलेसम्म गुन्डाहरूलाई संरक्षण दिएर राखिन्छ हाम्रो देशमा, तबसम्म यो द्वन्द्व, हत्या, हिंसा सधैँ बढ्छ। उनीहरूले त एउटा आड पाएको हुन्छन् पछाडिबाट, मैले मान्छे मारेँ भने पनि मलाई निकाल्ने मान्छे छ, मलाई सपोर्ट छ, मैले जे गर्न पनि सक्छु भन्ने आड जबसम्म त्यो अहमता मान्छेमा हुन्छ नि, यो हत्या हिंसा कहिले पनि बन्द हुँदैन के।
सजिलो सजिलो।
आफ्नो स्वार्थको लागि कुनै निर्दोष मान्छेलाई मार्ने काम चाहिँ नगरौँ यहाँनिर।
होइन, निर्दोष मान्छेलाई मार्ने कुरा त मारि नै हाले, अहिले बाँच्ने जिउने मान्छेलाई पनि ज्यान जोगाउन गाह्रो भएको छ। जस्तै सदिक्षाको आमाले आफूले कसरी हामीलाई सुरक्षा भएन पनि भन्नुभएको छ र जति पनि नेपाल प्रहरीले पनि हेर्दै हुनुहुन्छ माथिल्लो पोस्टको, यो हाम्रो नेपाली 3 करोड जनतामा एकजना कुनै पीडितको लागि तपाईँ जन्मिनु भएको हो, जुन कर्म गर्नलाई, सेवा दिनको लागि, त्यसैले तपाईँहरू लागि परेर हिँडिदिनु होला।
एकदमै।
मैले यहाँको उर्लाबारीको प्रहरी इन्सपेक्टरसँग पनि यो कुरा गरेको थिएँ, उहाँले राम्रो कुरा गर्नुभएको छ, उहाँलाई पनि मैले हिजो भेटेको थिएँ होइन। त्यस कारणले गर्दा सदिक्षा अब तपाईँलाई कार्य सफलताको पनि धेरै धेरै कामना र शुभ यात्रा पनि भन्छु। बिस्तारै अमेरिका पनि जाँदै हुनुहुन्छ तपाईँ।
अब अमेरिका जाने कुरामा चाहिँ अब यहाँ मुद्दा हाल्ने के के गर्ने कुराहरू चलिरहेछ होइन।
हजुर।
मलाई मुद्दा हाल्नुभयो भने ठिकै छ, म मेरो जिन्दगी बचेको जिन्दगी तपाईँहरूको मुद्दा लड्दै बस्छु, तर अन्याय सहेर चाहिँ बस्दिनँ।
ए कहाँबाट, कसले तपाईँले कसलाई बिगार्नु भयो, कसलाई तपाईँले मार्नुभयो, कसलाई सिध्याउनु भयो, के रिजनले तपाईँलाई मुद्दा राख्नुपर्ने?
त्यो मलाई केही थाहा छैन।
ए मुद्दा के माथिल्लो पोस्टबाटै मुद्दा हाल्ने भन्ने आयो?
हजुर हजुर हजुर, मलाई केही थाहा छैन के रिजनमा हाल्नुहुन्छ। अहिले यहाँनिर उर्लाबारीमा यति धेरै मान्छेहरूले अहिले मलाई जे पाए त्यही फ्याउरीको छालाको ढोल बजाउनेहरू यता हाजिर हौँ भन्दै मेरो बारेमा नराम्रो लेख्दै पोस्ट गर्न लागि छ मान्छेहरूले पोस्ट गर्नु। त्यस्तो मान्छे, त्यस्तो कुकुर दानवहरूलाई चाहिँ मैले के भन्ने? त्यस्तो मान्छेहरूलाई आफ्नो बुढी छोराछोरीहरू छन्, त्यस्तो मान्छेहरूले त्यसरी बोल्दै हिँड्ने, मैले के को मुद्दा लगाउने हो मलाई त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ?
भगवान्ले जस्तोलाई त्यस्तै रिप्लाई दिने हो नानु।
जनता मेरो एउटा मानव अधिकार हो। मैले न्याय माग्दाखेरि मैले न्याय पाइनँ भने त्यो कानुनमा लेखिएको अधिकार हो। मैले आफ्नो लागि न्याय चुप्प लागेर राम्रो मुखले न्याय पाइएन, सिधा औँलाले घिउ निस्केन भने औँला बङ्ग्याउनु पनि पर्छ। कुनै अन्याय अत्याचार सहेर चाहिँ बसिँदैन। यति कुरा चाहिँ सबैले आफ्नो दिमागमा हाल्न जरुरी छ। र अहिले बारम्बार जति पनि उर्लाबारीका केही दाजुभाइ दिदीबहिनीहरू मेरो विरोधमा लाग्नु भएको छ, तपाईँहरू होइन, साँचो कुरा थाहा हुँदा हुँदै पनि तपाईँले राजनीति गरिराखेको छ यो कुरालाई। एउटा मान्छे मारिएको छ, उर्लाबारीमा भएको छ यस्तो घटना। उर्लाबारीका जनप्रतिनिधि, उर्लाबारीको प्रहरी प्रशासन, उनीहरूलाई नभनेर हामीले यो घटनाको छानबिन होस्, उनीहरूलाई नभनेर हामीले कसलाई भन्न जाने? घरमा बसेको मान्छेहरूलाई उनीहरूको ढोका ढकढकाउँदै मैले न्याय दिलाउने भन्न जाने?
भगवान्लाई भन्न जाने?
सरकारले जसलाई खटाइएको छ त्यो मान्छेलाई हो नि त हामीले न्याय माग्ने त। एक ठाउँमा भएन भने अर्को ढोका ढकढकाउने हो नि त हामीले त।
हो हो,
मैले त्यो गर्दाखेरि चित्त बुझेन, मैले राजनीतिक गरेँ जस्तो लाग्छ भने राजनीति भनेको के हो त मलाई थाहा पनि छैन। म कुनै पार्टीको मान्छे पनि होइन, म कुनै मेयरको मान्छे पनि होइन, म कुनै उपमेयरको मान्छे पनि होइन। यसलाई राजनीतिक गरियो, घटनालाई अर्कैतिर मोडियो भन्न मिल्दैन। आफ्नो मुख सुधार्नुहोस् पहिला, आफ्नो बोली सुधार्नुहोस्। बोल्ने बेलामा जे मन लाग्यो त्यही बोल्ने, अनि अहिले मलाई नै फसाउनको लागि मैले यस्तो भने मलाई मुद्दा हालिदिन्छु, यस्तो कुराहरू चाहिँ नगरौँ।
अमेरिका नजाने बनाउँछु भन्ने खालका कुराहरू पनि हल्ला चल्ला सुनिन्छ होइन?
ए एकदम हल्ला होइन, यो त घरमै आएर घरमै स्वयं बाहिर त धेरै सुनेको थिएँ मैले, तर घरैसम्म आइपुग्यो।
क्या सजिलो रहेछ नि अमेरिकाले भिजा दिने अनि यहाँको यहाँ जेपिटी मान्छे मारे जस्तो सजिलो त छैन होइन?
खै अब अमेरिका जानको लागि त कि म क्रिमिनल नजानको लागि त कि म क्रिमिनल हुन पर्यो कि त म टेरोरिस्ट हुन पर्यो होइन। क्रिमिनल र टेरोरिस्टहरूको मुखबाट यस्तो यस्तो कुराहरू गरेको सुहाउँदैन क्या, त्यस्तो मान्छेहरूले चाहिँ भन्छ क्या।
मान्छे मारा हत्यारा जस्तो होइन, एउटा जनताको कुरा सुन्नु जरुरी छ। हत्यारा र अपराधीहरूको यो कानुन यो देश होइन, त्यस कारणले यहाँ अब चाँडै नै राज संस्था आउनु जरुरी छ। चाँडै राज संस्था आएपछि मात्रै यो कुरा दिगो विकास हुन्छ, नत्र भने यी नेताहरूबाट कुनै पनि काम चल्नेवाला छैन। हेर्नुहोला, तपाईँहरू भनेको जनतालाई लुटेर 50,000 भन्दा बढी ट्याक्स तिर्ने बनाएर चाहिँ जनता लुटेर खाने हो, मान्छे मार्ने, मार्न लगाउने, यस्ता खालका अपराध जघन्य बढेर जान्छ, बढ्नेवाला छ। अझै पनि यो सदिक्षाको दाई मात्रै होइन, यस्ता केसहरू बढेर जान्छन्। यो वैशाखमै भविष्यवाणी पनि गरेको थिएँ, भनेको पनि थिएँ, तर आज सदिक्षा जस्तै एउटा नम्बर 1 नारी, एउटा नेपालका लागि शक्तिशाली साँच्चै छोरी जन्माएको रहेछ आमाले। सदिक्षाको आमालाई धेरै धेरै नमन भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने त्यो मात्रै नभएर अब चाहिँ शक्तिशाली पाइलट पनि बन्ने योग राम्रो छ, उहाँ पाइलट बन्ने। मैले त फेरि लयर पनि पढ्नु भनिदिएको छु उहाँलाई, पत्रकारिता पनि पढ्नु भनिदिएको छु, अझ राजनीति शास्त्र पनि अर्को पनि क्षेत्र चुज गर्नु है भनेको छु।
होइन अब मैले धेरै के
अब के गर्ने हो, सदिक्षालाई जिम्मा दिएको छु। अरू कुरा सदिक्षा त अब यतिको नारी त भेट्नु गाह्रो छ। धेरैजनाले मलाई 8-9 वर्ष 10 वर्ष अगाडि पढ्दा होइन डर लागेन बोल्नु, अप्ठ्यारो लाग्दैन, एउटा केटी मान्छे कसरी बोलेको नडराई निडर भनेर भन्नुहुन्थ्यो। तर म त सामान्य हो, म केही होइन, म एउटा भविष्यवाणी गर्ने हो। तर सदिक्षासँग हामी धेरैले सिक्नु जरुरी छ। राजनीति गर्ने नेता हजुरआमाहरूले, आन्टीहरूले, म्याडमहरूले, अनि के भन्छ उहाँहरूलाई, के भन्छ नेताजीहरूलाई, हाम्रो माननीय ज्यूहरूले, मान्यज्यूहरूले सिक्नु जरुरी छ। सदिक्षाबाट सिक्नुहोस्। तपाईँहरूले, तपाईँलाई क पनि पढ्नु आउँदैन, के को राजनीति गर्नुहुन्छ? भनेथे गरेथे भनेर तपाईँको राजनीति चल्दैन। अब भनेको सदिक्षा पाइलट पढेकी एउटा छोरी, गरिबकी छोरी हो, सङ्घर्ष गरेर हुर्काएकी छोरी हो। तर यो महिलामाथि कसैले हातपात गर्न खोज्यो भने त्यही अनुसारको मानव अधिकार पनि त के को लागि छ? त्यस कारणले यहाँ मात्रै होइन, यहाँ नभए माथि हुन्छ, जान्छन्। यो सदिक्षा मात्रै होइन, सदिक्षा जस्ता चाहिँ 3 करोड नेपालीहरू त्यहाँ ढकढकाउन जान्छन्, जानेछन्, नत्र भने अब खैरात अरू केही पनि बाँकी रहँदैन। अर्को कुरा, यो सदिक्षाको दाइ मरेको केटाकेटी खेले होइन, झिँगो मरेको होइन, मच्छर मारेको होइन, जो मच्छर मार्ने त्यो पटक पटक पार्नेले मच्छर मारेको होइन, यहाँ मान्छे मारेको हो। त्यस कारणले अहिले पनि यो सदिक्षाका आँसु आएका छन्, आमा रोइराख्नु भएको छ, बाउ कम्मरमा हात लाएर लौ न नि मेरो बर्बादै भयो भनिरहेका छन् भने उसका काका बडाउ दाजुभाइहरू आएर घरमा वरिपरि रुने कराउने मात्रै मान्छे छन्। त्यस कारणले सदिक्षालाई साथ दिने 3 करोड हो, यस्तालाई साथ दिनुहोस्, गुन्डागर्दी गस्ती गरेर हिँड्नेलाई साथ दिने होइन। धेरैजना युट्युबरहरूले पनि विभिन्न टाइटल बनाएर चाहिँ नकारात्मक टिप्पणी गर्नेहरूलाई होइन साथ दिने, एउटा यस्ता नारीलाई साथ दिनुहोस्। यिनको यो नानीको नम्बर मसँग छ, माता सबिता आचार्य, चाहियो भने म तपाईँलाई, म त एउटा भविष्यवाणी गर्ने झुटो काम गरेर हिँड्ने मान्छे होइन। हामीलाई पनि ठग भनियो, ढोङ्गी भनियो, ए अपराधी दुनियाँ कमेन्ट लेखेको छ, स्ट्याटस उस्तै छ, फोटो राखेर लेखिएका ती मुनिबाटका कमेन्टहरू उत्तिकै छन्। अहिले मैले सदिक्षाकोमा हेरेँ, धेरै आएका छन् त्यस्ता कमेन्ट, यस्ता ए मानहानि लाग्छ, हेर भाइ, हेर दाई, हेर अङ्कल, तिमीले बोल्न पायो भनेर जे पायो त्यही बोल्न बन्द गर, नत्र भने तिम्रो खैरात छैन, तिमी जेल जाँदैछौ, तिमीलाई ठुलो जरिवाना पनि लाग्छ। मन परी मुखमा जे आयो त्यही, मनमा जे आयो त्यही, जे पनि बोल्ने। यो केटी छोरी होइन, यसले के ट्याक्स तिरेकी छैन, के अमेरिका बसी भनेर के अमेरिकन हो, अमेरिकामा जन्मिया हो, ऊ नेपालै आएर यहीँ काम गर्दैछ, यहीँ नेपालको लागि चाहिँ ठुलो कर्म गरेर ऊ अगाडि बढ्दैछ। तपाईँ हेर्दै जानुहोस् न ल, तपाईँका छोरी छन्, लुकेर बसेका छन्, 10वटा बिहा गरेका छन्, फिल्म हेर्न गएका छन्, तर यो सदिक्षा जस्तो नारी देखाएर छोड्नुहोस्, काहीँ छन् भने यहाँ निस्क्यो बरु, चुप्प लागेर बस्ने होइन। म यति भन्न चाहन्छु। म पनि रिसाएर बोलेँ भन्नुहुन्छ होला, मेरो इन्टरभ्यूमा रिसाएरै बोलेको जस्तो बुझिन्छ। म पनि आफ्नो कर्म गर्दै खाने हो, कर्ममा विश्वास गर्छु। सदिक्षाले भन्दै थिइन् पाइलट पढ्ने हो, म अमेरिका थिएँ, माताको इन्टरभ्यू सधैँ हेर्छु, सधैँ म पनि भोजपुरमा जन्मेको, हजुर धनकुटामा, म पहिल्यैदेखि हेर्थेँ, म यहीँ हुँदै हेर्थेँ, ओहो भेट्न पाए हुन्थ्यो मातालाई भनेको त तपाईँ त टुपुक्क टुप्लुक्क मेरै घरमा पो आउनुभयो त, एउटा गाडी रिजर्भ गरेर भन्नुभयो मलाई सदिक्षाले हिजो घरमा। अनि पत्रकारहरू पनि हुनुहुन्थ्यो, म इन्टरभ्यूमा बोल्दिनँ है सरी भने म, किनभने किन दिने पत्रकारलाई, यहाँ चाहिँ पत्रकारहरू पनि फेला परेका छन्, नकारात्मक टिप्पणी गर्ने, टाइटल राखिदिने हावाका भरमा। पत्रकार के हो, झोला बोकेर झोले होइनौँ हामी। त्यस कारणले हामी एउटा साधारण देशभक्त हो, देशको लागि लड्ने हो, तर पैसा बोकेर पैसाको लागि हामी हिँड्ने मान्छे पनि होइन। सदिक्षालाई नि पैसा त्यसरी आउँदैन, मलाई पनि आउँदैन। उनले काम गरिन्, पाइलटको काम गरिन् भने उनलाई आउँछ, उनको स्यालेरी हो। मैले हात हेरेँ भने मेरो आउँछ, मेरो कर्म हो यो। मलाई कसैले ल्याएर लौ माता यो खाऊ तिमी घर किन भनेर दिएको छैन, बाटो हिँड सदिक्षाको घर जाऊ त, यो तिमीलाई मैले रिजर्भ गरिदिएको गाडी हो पनि भनेको छैन। तर हिजो एकजनाले मलाई रिजर्भ गरेर ल्याइदिनु भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। दमक निवासी, उहाँको नाम मैले बिर्सेँ, बस्नेत हो, बिजनेसम्यान नै हो, एउटा सामाजिक नारी हो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र सदिक्षाको घरसम्म सोध्दै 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 खोज्दै खोज्दै पुग्यो। उर्लाबारीबाट नजिकै छ, उत्तरतिर गएर अलिकति अगाडि बढेर उत्तरै होला होइन, म त अलिकति यो कन्फ्युज यो ओके, उत्तरतिर गएर अनि फेरि पूर्व अलिकति लाग्नुपर्छ जस्तो लाग्यो मलाई, फेरि उत्तरतिर लाग्नुपर्छ बाटो, यसो गएर म नजिकै छ, एक तले घर छ।
हजुर, बाटोको उत्तर साइडमा छ। हजुर हजुर
तर सदिक्षा कस्तो हो के हो भनेर यस्ता चाहिँ झोला बोकेर हिँड्नेहरूले बोलिराख्नु, सदिक्षालाई धम्की र डायलग दिइराख्नु जरुरी होइन। सदिक्षा न एमाले, न माओवादी, न राजावादी, न चाहिँ के भन्छ काङ्ग्रेस, के को यो तपाईँहरूको यो अचम्मको यो कुरो, म त छक्क परेँ त। सदिक्षा पार्टीको हो कि सदिक्षा पार्टी खोलेको छ कतै कसैले? अनि यो सदिक्षा एउटा नारीमाथि, एउटा सानी छोरीमाथि के को यो षड्यन्त्र तपाईँहरूको, के को यो भिडन्त? यो हिजो हाई हाई अनि फेरि जाने बेलामा चाहिँ बाई बाई, यस्तै कुरा हुन्छन्। त्यस कारणले कर्म गर्दै जाने सदिक्षा, हाम्रो जित अवश्य हुन्छ। सदिक्षाले यति नबोलेको भए के हुन्थ्यो, चुपचाप रहेछ, गायब रहेछ। यहाँ त चुरोट खाने, जाँड खाने, रक्सी खानेहरूले जे गरे नि हुने, जे बोले नि हुने, जे भने नि हुने। तर यहाँ अहिले उर्लाबारीको इन्सपेक्टरले चाहिँ राम्रो म हेल्प गरिराखेको छु माताजी, राम्रो छ भन्नुभएको छ। तर पनि यो सरकारबाट, यो अवस्थाबाट, यो कुनै पनि व्यवस्थाबाट कुनै पनि जनतालाई के भन्छ लाभदायक हुँदैन राज संस्था नआएसम्म भन्दै सदिक्षा केही छ मलाई भन्नुपर्ने? तपाईँले मलाई भेटेर कस्तो लाग्यो, केही छ मेरो कुरो गर्नुपर्ने?
एकदमै खुसी, भगवान्लाई भेटे जस्तो भइरहेछ होइन, एकदमै खुसी लागेको छ।
हजुर धन्यवाद। मलाई पनि झन् हजुर
मान्छेहरू हुन्छन्, एउटा सकारात्मक पक्षका मान्छे हुन्छन्, अर्को नकारात्मक पक्षका मान्छे हुन्छन्, त्यो सबैले भनिरहेको हुन्छ। सबै मान्छेको मनमा पसेर हेर्न सकिँदैन, सबै मान्छेको दिमागमा सत्यता मात्र भरिएको छ भन्ने हुँदैन होइन। राम्रो एउटा सही र सत्य बाटोमा हिँड्दाखेरि त्यहाँनिर भने नि मैले काँडाहरू धेरै हुन्छन्, तर त्यो काँडाभन्दा धेरै फुलहरू हुन्छन् क्या त्यहाँनिर। त्यहाँ कसैले साथ दिएको छैन र म साँचो छु भने आफूलाई त झुट बोल्न सकिँदैन नि त।
सत्यको जित अवश्य छ सदिक्षा,
तपाईँहरूले जति झुट बोले पनि, जति नै मेरो पछाडि मलाई कुरा काटे पनि, मलाई जति नै नराम्रो धम्की दिए पनि, मलाई फत्यौरी फ्याउरीको छालाको ढोल बजाएर हिँडौ भनेर तपाईँहरूले भने पनि होइन, तपाईँहरूलाई पनि मनमा थाहा होला नि म कति सत्य छु र कति छुइनँ भन्ने कुरा त।
केही हुनेवाला छैन। त्यस्ताले डाडुमा पानी तताएर मर्नु, त्यही हो कुरो।
यस्तो यस्तो भन्नुहुन्छ, यस्तो यस्तो भन्नुभएको छ होइन।
मलाई पनि साँच्चै रिस उठ्यो क्या अति। त्यो सदिक्षाको फेसबुकमा हेर्नुहोस् त, सबै सदिक्षा बाँस्तोला भनेर छ फेसबुकमा, अनि जे पाए त्यही बोल्नु आउँदैन, फेसबुक चलाउन आउँदैन। यो अर्काको छोरी, तपाईँका दिदीबहिनी छैनन्, तपाईँका श्रीमती छैनन्, तपाईँका आमा छैनन् गाली गर्नलाई लाज शरम लाग्दैन? तर मैले यो मेरो फेसबुकमा त कसैले गाली गर्नुभएको छैन है। फेरि त्यो अन्त गरेँ, यो सेयर गरिदिनुहोस्, त्यो मान्छेले सुन्नुहोस्, त्यसलाई लाज शरम पसेको व्यक्ति जो छ त्यसले सुनोस्। स्ट्याटस राखिदिने अर्का चरित्र हत्याको मुद्दा लाग्छ कि लाग्दैन यो कुरो बुझ्नु, केन्द्रमा गएपछि थाहा हुन्छ भाइ।
आन्टी अङ्कल कुरो बुझ्नुभयो? तपाईँहरू झोला बोकेर झोले बनेर स्ट्याटस लेख्नुहुन्छ, लु मेरो पनि लेखिदिनुहुन्छ होला, लेखिदिनुहोस्। मैले त एउटा नारीमाथि बोलेको, मेरो दिनै पछि यस्तै काम हुन्छ, मेरो हेर्ने कामै यही हो, वकिलले जस्तो गर्ने काम हो। कोही पीडित आउँछन्, कोही बुढाबाट पीडित, कोही बुढीबाट पीडित, कोही बच्चाबाट पीडित आउँछन्, कोही चाहिँ राजनीतिक पार्टीबाट पीडित आउँछन्, कोही छोराले आफ्नै छोराले आमालाई बलात्कार गरेको केस आयो, कोही बहिनीबाट, खोइ यो केस बाहिर भाइरल छैन, मैले हेरेको छु, मसँग छ यस्तो प्रमाण। त्यस कारणले गर्दा मलाई थाहा छ त यो के के हो भनेर। म अरू कुरा केही नभनिकन अस्ट्रेलियाबाट धेरैले हेर्दै हुनुहुन्छ, अमेरिकाबाट पनि हेर्दै हुनुहुन्छ, कोही कोहीले जापानबाट हेर्दै हुनुहुन्छ र न्युजिल्यान्डबाट, युरोपका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ भने खाडी मुलुकबाट पनि धेरैले हेर्दै हुनुहुन्छ। तर त्यति धेरै चाहिँ भक्तजन नहुनु होला। म दिउँसो कहिले पनि लाइभमा आउँदिनँ, आज सदिक्षालाई लिएर आएको छु। सदिक्षा मेरो प्रिय बहिनी हो, तपाईँको पनि बहिनी हो, तपाईँको पनि छोरी हो। सदिक्षालाई जसले पनि जहाँ भेटे पनि चिन्छ। जय नेपाल भनेर हाँक्नु पर्दैन, लाल सलाम पनि भन्नु पर्दैन, एउटा नेपाली नारी हो, हामीले शक्तिशाली नारीको रूपमा लिन्छु म चाहिँ। तपाईँहरू कसरी लिनुहुन्छ मलाई थाहा भएन, तर सदिक्षाको घर वरपर अलिकति अनसेक्योर भए जस्तो, त्यताका मानिसहरू पनि डराए जस्तो गरिरहेका थिए। यहाँको शान्ति सुरक्षाले त सेवा गर्छु, राम्रो छ, हामी भइरहेको छ भन्नुभएको छ। यसैमा हामी विशब्द छौँ र माथिल्लो क्षेत्रमा केन्द्रमा रहेर हेर्नुहुने सम्पूर्ण जो जो हुनुहुन्छ, यो उर्लाबारीको के ठाउँ हो नानी?
उर्लाबारीको स्कुल डाँडा।
स्कुल डाँडामा यो घटना घटेको हो। त्यहाँ तपाईँहरूले बुझिसक्नुभयो, चिन्नुभएको छ। कुरा गर्ने ठाउँमा गर्नुहुन्छ धेरैजनाले भने हामीले भनिराख्नु जरुरी छैन। यहाँ नभए माथि छ, माथि नभए भगवान् छन्। त्यस कारणले भगवान्को भक्तिभावले सदिक्षा पनि विश्वास गर्ने। सधैँ म भगवान्को पूजा गरेर नै भक्तिभाव, म एउटा ब्राह्मणको छोरी हो, त्यसमा पनि मलाई विश्वास धेरै लाग्छ माताजी। आज मेरो दाईको यस्तो घटना घट्यो, यो देशमा कानुन नभएर न्याय नभएर नै भएको त हुन त हो, तर पनि राम्रो काम नगरेर पैसाको पछि लाग्ने भएर आज यो स्थिति भएको हो भन्नुभएको छ। सदिक्षाको काम कुरा उहाँले उठाउने आवाज हो, उहाँलाई गाली गलौज गर्ने, मनपरी बोल्ने, उहाँमाथि त नाना भातीका कुराकानी लेख्ने भनेको तिम्रो मुख बन्द गर नत्र तिमीलाई अरू केही हुँदैन। मलाई पनि रिस उठ्यो र रास्तामा तिमी नै भन्न पुगेँ। यसो भन्दै सदिक्षालाई धेरै धेरै धन्यवाद। देश विदेशबाट हेर्नुभएको छ, सदिक्षासँग हेर्न भेट्न चाहनुहुन्छ भने मेरो फेसबुकमा हिजो मैले फोटो राखेको छु, ट्याग गरेको छु, उतै कन्ट्याक्ट गर्नुहोस्, म्यासेज गर्नुहोस्। केही सहयोग पनि गर्नु चाहनुहुन्छ भने सदिक्षाले सहयोग लिने होइन, तर कस्तो खालको सहयोग गर्नुहुन्छ सदिक्षासँगै कुराकानी गर्नुहोला, फेरि मलाई दिक्क चाहिँ नलगाउनु होला भन्दै सदिक्षा बहिनीलाई धेरै धेरै धन्यवाद। यो उर्लाबारीको तातो घाममा अमेरिकामा हिउँमा बस्ने मान्छे कहिलेकाहीँ तातो टेक्सासमा बस्नुहुन्छ, ठिकै छ,
हिउँ त पर्दैन, टेक्ससमा हिउँ पर्दैन, यसपालि चाहिँ परेको थियो, यसपालि चाहिँ 6-7 वर्षमा एकचोटि पर्छ अरे, परेको थियो यसपालि चाहिँ।
ठिक छ। अब दुःख विगतका कुरा कोट्याएर तनाव नलिउँ, भोलि हुने कुराको लागि हामी अग्रसर हुँदै अब हामी कार्य सफलताको कामना गर्दै बिदा हुन्छौँ। अब हुनेवाला पाइलटलाई अग्रिम शुभकामना दिँदै हुनेवाला पत्रकार भनौँ कि अब जे जे पढे पनि सबै थोक रहेछ नै, पत्रकार किन पढ्न पर्यो, अब न्यायालय वकिलै बन्नुपर्छ भन्दै बिदा हुन्छु।
हस्,
नमस्ते। समीक्षा, हजुर भन्नु।
लास्टमा अलिकति भन्छु ल। म अब के के बन्छौ बन भन्नुभयो माताले होइन, मेरो त्यस्तो धेरै चाहिँ केही पनि छैन। मैले एउटा यस्तो फिल्ड चुज गरेको, मलाई सानैदेखि नै मलाई एकदमै मन पर्थ्यो। म एउटा गरिब परिवारमा हुर्केको, अब पैसा धेरै लाग्छ पढ्नको लागि, सकिँदैन भनेर म एयर होस्टेसबाट मैले स्टार्ट गरेँ होइन। एयर होस्टेस पढ्न त्यति धेरै पैसा पनि लाग्दैन, दुःख गरेँ, जोडेँ, अलिअलि मम्मीहरूले दुःख गरेर जोड्नु भएको थियो। एउटा जग्गा भएको जग्गा बेचिएको छ मेरो पढाइको लागि भनेर, ऋण पान टाउकोमा ऋणै ऋण बोकिएको छ होइन। अनि कुन पैसाले अमेरिका गएर पढी, कसरी पाइलट होली, के गरेर पढी, अमेरिका कसरी गई, त्यसको सबै निकाल्छु एक एक भन्नुभएको छ। तपाईँलाई यस्तो जान्न मन छ भने आउनुहोस् मेरो घरमा, टाउकोभरि ऋणै ऋण छ, त्यो ऋण तिर्दिन्छु तिमीलाई, तिमीलाई सहयोग गर्छु भनेर आउनुहुन्छ भने पनि आउनुहोस् होइन। यसरी कुरा काट्दै विकृति फैलाउँदै चाहिँ नहिँडौँ यसरी होइन। कसरी गर्यो एउटा गरिबको बच्चाले एउटा सपना देख्न नपाउने, एउटा गरिबको छोराछोरीले म माथिल्लो लेभलमा पुग्छु, म पढेर यस्तो मान्छे बन्छु भन्न नपाउने, यहाँ खुट्टा तान्ने मात्र हुने, यस्तो कामहरू चाहिँ नगरौँ होइन।
सदिक्षाको
जति पनि मलाई गाली गलोज गर्दै हुन्छ उर्लाबारीको केही बासिन्दाहरूले होइन, कुरा बुझेर गर्नुहोस्। मैले कुनै राजनीतितिर लगेको होइन, राजनीतिमा लागेका मान्छेहरूले जनताको सेवा कसरी गर्नुपर्छ भन्ने कुरा बिर्सिनु भयो, उहाँहरूलाई घचघच्याइदिएको हो मैले। यसलाई अन्यथा मोड लिएर अरूतिर लगेर चाहिँ मलाई गाली गर्ने कामहरू चाहिँ नगर्नुहोस्। भोलि तपाईँको घरमा पनि यस्तो पर्न सक्छ, नपर्ला भन्न सकिँदैन।
अवश्य अवश्य पर्छ। र सदिक्षाले घरको कुरा गर्दै गर्दा सदिक्षाको घर एक तले घर छ, टिन घर छ, सामान्य घर छ। सदिक्षामाथि यस्तो यस्तो आरोप लगाउने एक कट्ठा जग्गा होला लगभग कि कसो हो, मैले त्यति अनुमान धेरै पहिला कसैको लुटेर सदिक्षा होइन, यो के मतलब हो यिनीहरूलाई?
हजुर, त्यो धेरै पहिला किनेको हाम्रो भोजपुरमा हो होइन।
म त बडो अचम्म लागेर। सदिक्षाको बाउले पार्टी गरेको हो, राजनीति हो नानी, बुवा नेता हो, वडा अध्यक्ष हो, अनि एउटा सामान्य हेर्दा थाहा हुँदैन मान्छेले आमा के नेता हो?
एउटा सिम्पल मान्छे हो, बुवालाई नोकर बनाएर चाहिँ हिँडाइन्छ, धेरै हिँडाइन्छ नोकर बनाएर, घाम पानी नभनिकन।
के सदिक्षाले भ्रष्टाचार गरेकी छ?
बुवा धेरै सोझो हुनुहुन्छ।
अमेरिकाबाट लुटेर पठाएकी हो? दुःख नगरी खान पाइन्छ त्यहाँ? म पनि विदेश गएको छु, मैले पनि देखेको छु। अनि यहाँनिर तपाईँहरूले जे पनि बोल्ने, यहाँ मात्रै होइन संसारबाट जो जो जहाँ जहाँबाट बोल्नुहुन्छ तपाईँको मुख बन्द गरिदिनुहोस्। भोलि तपाईँका घरमा अवश्य जसलाई आफू आकाशतिर फर्केर जसले थुक्छ आफ्नै मुखमा थुक पर्छ। त्यसैले यो कुरो बुझ्नुहोस्, सदिक्षाको घरमा मात्रै होइन धेरैका घरमा यस्तो हुनेवाला छ, हुन्छ। राज संस्था नआएसम्म यस्तै हो। अनि बिचरा एउटा सामान्य बरु ऋण छ सदिक्षाको घरमा, समस्या छ, तिर्ने हो भने अलिअलि पैसा पठाइदिनुहोस्, त्यो पनि मुखै खोलेर भने त मैले। अनि दुनियाँलाई चाहिँ फोहोरी मान्छेहरूलाई पैसा पठाएर बिट्टो युट्युबरहरूलाई पठाउन भ्याउने, अनि यो सदिक्षा त्यो गरिदिनुहोस्। सदिक्षा पढ्न कम्प्लिट भएको छैन, ए उसको दुःख मैले देखेँ, म हिजो रुँदै फर्किएँ। आज पनि म नजिकै छु, आज म अर्कै घरमा छु, हिजै बेलुकादेखि अर्कै घरमा छु, मैले नानुलाई बोलाएको हो। अनि यो स्थितिले हुन्छ? तपाईँहरू चाहिँ लुटेर आफ्ना छोराछोरी अमेरिका, लन्डन, अस्ट्रेलिया पठाउने, अनि यो के सदिक्षाको बाउ नेता हो र लुट्यो, आमा नेता हो र लुट्यो? अचम्म लाग्ने कुरा, के दाई नेता हो र? एउटा सामान्य काम जसले नि गर्छ, बाँच्नु परेन? त्यस कारणले तपाईँहरूले जे जे गर्नुहुन्छ हेर्नु, जे जे बोल्नुहुन्छ पाप बोल्दै हुनुहुन्छ, गलत बोल्दै हुनुहुन्छ। मैले सदिक्षा लागेको थियो, सदिक्षाको घर ठुलो घर होला भन्ठाने, 3-4 तलाको घर होला, अमेरिकामा पढ्दैछिन्, राम्रो रहेछ परिवार भने जब देखेँ नि म त आँसु आयो। हेर्नुहोस् त, हेर्न आउनुहोस् त, म पनि पुऱ्याइदिन्छु, म पूर्वमै छु, आउनुहोस् त। अनि आँसु आउँछ कि आउँदैन? बरु सहयोग गर्नुहोस्, एक एक रुपियाँ सहयोग गर्नुहोस्। 3 करोड नेपालीले धेरै होइन, एक एक रुपियाँ बरु मै सदिक्षाको घरमा ल्याइदिउँला, बरु सहयोग गर्नुहोस् बरु तपाईँहरू। मैले आज सहयोगको भावना पनि यहाँ मैले माग गरेँ। सरी है, म कुनै दिन युट्युबर काठमाडौँ गएर पनि बोलाउँला, म यता त म कसैलाई चिन्दिनँ, म युट्युबरलाई दिनु जरुरी पनि छैन मलाई। र अर्को कुरा के छ भने पीडा, मान्छेलाई पीडा छ, अनुहारको राम्रो देख्दैमा, तपाईँको भाइरल हुँदैमा धनी हुँदैन, याद गर्नुहोस्। पैसा आउँदैन, माताजी युट्युबमा बोल्दैमा पैसा टन्न हुँदैन। म पनि हात हेरेर कर्म गरेर मैले कर्म खाएको छु, कुरो बुझ्नुभयो? मलाई ल्याएर कसैले डलर डलर अमेरिकाबाट दिएको छैन, यतै नेपालबाट पनि कोही पैसा लिएर मेरो घरमा आउँदैन। तर कसैको काम गरिदिन्छु भने मेरो पनि चार्ज छ। यो कुरा होसियार, मार्छ भने मारोस्, बरु म मर्नु तयार छु, तर सदिक्षाको लागि पनि लड्नु तयार छु। यो कुरा याद गर्नुहोस्। म काठमाडौँमा मेरो दिनको दुनियाँ 50-100 जना मान्छे छोडेर म यहाँ आएको छु। आएँ, घरमा आएँ, म लडेँ। हिजो म एक्सिडेन्ट भएँ भनेको थिएँ, सदिक्षाले घाउ पनि देखेको छ नि। सदिक्षा मेरो कति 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 धेरै भाग घाउ छ मेरो, त्यहाँबाट लाइभबाट देखाइदिनु त तपाईँको हातबाट।
हजुर, मैले डाम छ, एकदम ठुलो डाम छ यतापट्टि, यति ठुलो डाम छ।
अनि टाउकोमा पनि हातमा पनि होइन। अब के भनौँ, म मर्ने मान्छे बाँचेँ, तर सदिक्षालाई भेट्नु थियो, म बाँचेँ। त्यस कारणले आज बोल्दै हुनुहुन्छ त बोल्दै मात्रै होइन, 15-20 जनाको भविष्यवाणी पनि गरिसकेँ यहाँ आएर। हिजो पनि 15-20 जनाको गरेँ। अब अहिले डाम्राबिट्टा जाँदैछु, त्यहाँ एकै घरका के भन्छ अपाङ्गहरू हुनुहुँदो रहेछ, हुनुहुन्छ के हुनुहुँदो रहेछ भन्दिनँ म। सानो हुँदा मलाई खेदाउँदै लगेको ती दिदीबहिनी बच्चा भाइ के के हो म जान्दिनँ, निकै ठुलो हुनुभएको छ अरे। म त्यहाँ सहयोग गर्न भनेर आएको, मेन सदिक्षालाई भेट्न, यहाँ आएपछि त्यहाँ पनि भेट्न। त्यसपछि फेरि म बिर्तामोड आउँदैछु। बिर्तामोडमा हुने भक्तजन र केही पत्रकारहरूले पनि मलाई भेट्न खोज्नु भएको छ। इन्टरभ्यू नै दिनु पर्दैन, पत्रकार भेट्नै होइन होइन। सदिक्षा माताको फोटो अनि सदिक्षाको फोटो राखेर युट्युबर डलर कमाउने, भुँडी भर्ने, अनि टाइटल राखेर ए फलानाले ठगी धन्दा भनेर मन परी लेख्न लाज लाग्दैन? के पढेको, कहाँ पढेको हो तिमीले पत्रकारिता, त्यो पनि मलाई देखाउनु है। मैले चाहिँ पढेको छु, मसँग परिचय कार्ड छ। नानीले चाहिँ पत्रकारिता पढे होइन होला, पढ्नु पर्दैन। यो नानीले के भनेको थियो भने पाइलट हुँ, बाध्यताले म बोल्नु भएँ भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले सदिक्षा बहिनी जस्तै साँच्चीकै सच्चा हृदय आत्मादेखि खुलेर एउटा पनि झुट नबोली बोल्ने नारी, सत्यवादी नारी।